लैजाने एउटा भरिया मात्रै हो। आज त्यो भरियाको पनि हात काटिँदैछ, खुट्टा समाइँदैछ, त्यसकारण यो अवस्था आएको हो। अहिले अघि उद्योग वाणिज्य सङ्घको अध्यक्षले के अरे उपाध्यक्षले भन्नुभयो, निजी क्षेत्र त पाँचौँ अङ्गको रूपमा लिइन्छ र पत्रकारिता चौथो अङ्गको रूपमा लिइन्छ। जो पत्रकारले मिडिया सञ्चालन गर्नुभएको छ त्यो प्रणाली अन्तर्गत चलाउनु भएको छ, तपाईँको पाँचौँ अङ्ग अन्तर्गत आउनुहुन्छ र उहाँ चौथो अङ्गको रूपमा काम गर्नुहुन्छ। आज मुलुकमा निजी क्षेत्र भएन भने के हुन्छ? राज्यको ट्याक्स कसले तिर्छ? झन्डै 80% कन्ट्रिब्युट निजी क्षेत्रले गरेको अवस्थामा यो मुलुकलाई अहिले निजी क्षेत्रलाई कसरी हेरेको छ सरकारले? पहिला निजी क्षेत्रलाई थुन्ने अनि सुन्ने कुरा गरेको छ भने यो पनि त्यही एउटा आवाज हो। यो पत्रकारको लागि थुनेको होइन, आम निजी क्षेत्रको आवाजलाई पनि यसले थुन्न खोजेको हो, यो तपाईँहरूले बुझिदिनु होला। अब आयो पत्रकारिताको कुरा। पत्रकारितालाई कमजोर गराएपछि राज्य सञ्चालकहरूले हरेक आफ्नो कुराहरू मात्रै सोझो रूपमा लान सकिन्छ। अहिले हामीले पढेका थियौँ मन्टेस्क्यूका तिनवटा सिद्धान्त, व्यवस्थापिका के अरे कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। यी किन बनाइएको भन्दा एकमाथि अर्को हाबी भयो भने त्यहाँ चेक एन्ड ब्यालेन्स हुन्छ भनेर बनाइएको हो। अब यहाँ तपाईँ हामीलाई भर्खरै जगजाहेर छ सर्वोच्चको न्यायाधीश नियुक्ति र हामीले हेरेका छौँ संसदमा प्रधानमन्त्री जाँदै नजाने, अनि हामीले हेरेका छौँ कार्यपालिका प्रमुखको अवस्था। त्यसकारण यो कता कता के हुने हो भन्ने पनि एउटा आशंका आएको छ। त्यसकारण अब लोकतन्त्रवादी दलहरू हुन त लोकतन्त्रको माध्यमबाट, चुनावको माध्यमबाट आएको सरकार हो, झन्डै द्वितीयको सरकार हो, यसले लोकतान्त्रिक मूल्य र मान्यता विपरीत जाँदैन भन्ने हामीले जुन सोचेका थियौँ, तर पनि आज कता कता नेपाली नागरिकहरू भएर त्रासमा हिँड्नु परेको छ। यो कुरा चाहिँ मनन होस्। र मैले यहाँ पटक पटक कक्रोचको कुरा आए, पत्रकारिताको कुरा आए। पत्रकारिता एउटा जिम्मेवार व्यक्तिले, एउटा राज्यको उपल्लो तहमा बसेको व्यक्तिले जिम्मेवारी अभिव्यक्ति नदिँदा के हुँदो रहेछ भन्ने कुरा आज भारतमा देखिएको छ। एउटा बेरोजगार मान्छे के हुन्छ, पत्रकार हुन्छ, बेरोजगार मान्छे युट्युबै हुन्छ भन्ने सर्वोच्च अदालतका प्रधान न्यायाधीशले बोल्दा बित्तिकै आज भारतमा छुट्टै एउटा सामाजिक सञ्जालको आन्दोलन भएको छ। झन्डै झन्डै त्यहाँको भाजपाभन्दा बढी, भाजपाको 80 लाख सदस्य छन् भने यो आजसम्म त त्यो कक्रोचको पार्टीमा झन्डै 1.5 करोडभन्दा बढी सदस्य भइसकेको अवस्था छ। त्यसकारण पनि हामी जुन ठाउँमा छौँ, जुन ओहदामा छौँ, त्यो जिम्मेवारी वहन गर्न हामी सबै नागरिक सबल हुनुपर्छ र संयमता हुनुपर्छ। र पत्रकारितामा पनि त्यही हो, हामी पत्रकारले पनि हामी छाडा हुनु हुँदैन, हाम्रो पनि आचार संहिता छ, हामी नि संविधान र कानुनभन्दा माथि हुनु हुँदैन। त्यसकारण पनि हाम्रो जुन पत्रकारिताको मूल्यमा मान्यता र आदर्श अनुरूप हामी गयौँ भने पक्कै पनि नागरिकले हामीलाई पत्रकार भन्ने सम्मान गर्न सक्छ र हामी नागरिक मैत्री बन्न सक्छौँ र नागरिकको नजरमा हामी सधैँ नजिक रहन सक्छौँ। त्यसकारण पनि हामी पनि हाम्रो आचरणलाई सुधार गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले म्याग्दी बेनीका कुरा आए, यो बेनीको जुन पर्यटकीय जति प्रवर्धन छ यहाँको मैले बुझेअनुसार यहाँको मिडियाको जस्तो भूमिका धेरै ठाउँमा कम हुन्छ। यहाँको पर्यटन प्रवर्धनमा, धार्मिक पर्यटनमा र यहाँको चाहिँ अन्य पर्यटनमा यहाँको मिडियाले खेलेको भूमिका, किनभने म गोरखापत्रमा पनि काम गर्छु, यहाँ गोरखापत्रमा 4जना साथीहरू हुनुहुन्छ, यति समाचार लेख्नुहुन्छ कि अति अधिकतम पर्यटनको कुरा हुन्छ, कला संस्कृतिको कुरा हुन्छ, यहाँको भौतिक विकासको कुरा हुन्छ। तर त्यसकारण यहाँका पत्रकारहरूको सक्रियता यो म्याग्दीवासीको लागि एउटा ठुलो उपलब्धि पनि हो, बेनीवासीको लागि ठुलो उपलब्धि पनि हो भन्ने मैले ठानेको छु।